हालेलुया, परमप्रभुलाई महिमा भएको होस्। अनि प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णमा जय मसीह। हामी आज उपवासमा छौँ अनि एकदमै आशिषित छौँ। अनि आजको आशिषको कुरा अनि धेरै नै एकदमै यो उपवासमा आशिषको कुराहरू भइरहेको छ। अनि विगतको दिनमा प्रार्थना गर्ने ठाउँलाई माग्यौँ, प्रभुले दिनुभयो। हजुरहरू सुन्दै आउनु भएको छ अनि एकदमै म खुसी छु। हाम्रो आज एकदमै सोलुबाट बुढी आमा यहाँ 72 घन्टाको उपवास बसेर आज भर्खरै उपवास बसेर सकेर बसिराख्नु भएको छ। यो चाहिँ मेरो एकदमै ठुलो आशिषको कुरा हो अनि मलाई खुसी लाग्छ। आमा जय मसीह, जय मसीह आमा।
जय मसीह।
तपाईँ सोलुबाट आउनु भएको अनि 72 घन्टा उपवास बस्दै गर्दा तपाईँलाई कस्तो गाह्रो भयो कि भएन आमा?
गाह्रो भएन।
गाह्रो भएन। प्रभुलाई महिमा होस्। धेरै उत्तरहरू, धेरै आशिषहरू पाउनुभयो होला है हजुरले?
हजुर, उत्तर पाइएको छ।
उत्तर पाउनुभयो।
हजुर,
प्रभुलाई धन्यवाद। म एकदमै खुसी छु। यति धेरै वृद्ध आमा, कति वर्ष पुग्नुभयो हजुर?
16 सालको।
ए 16 सालको भनेपछि त क्यालकुलेटरमै हिसाब गर्नुपर्ने जस्तो भयो है।
पनि हिसाब जान्दिनँ।
हामीले पनि हिसाबै गर्नुपर्ने जस्तो छ। तर प्रभुलाई धन्यवाद, यसरी आज हामीले यति धेरै बुढेसकालको आमालाई होइन आज मेरो लागि चाहिँ प्रार्थना गर्नलाई यो ठाउँमा आइकन आमा बस्नुहुँदा चाहिँ म एकदमै आशिषित भएको छु अनि म एकदम प्रभुलाई धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, कारण तपाईँहरूको प्रार्थनाले अनि तपाईँहरूको मुठी खोलाइको कारणले गर्दा यसरी प्रभुले एकदमै धेरै काम गरिराख्नु भएको छ। यो समयमा यहाँ हाम्रो चाहिँ एकदम शक्तिशाली प्रभुले काम गरिराख्नु भएको छ। अनि यहाँ नानी अनि नानीलाई पनि प्रभुमा हामीले हिजो बिहान ग्रहणको प्रार्थना गरायौँ अनि प्रभुलाई धन्यवाद। नानी मात्र होइन, अब नानीको कारणले गर्दा उहाँको परिवार घरानाहरू पनि बाँच्नुहुन्छ। उहाँको छोरी अनि छोरा छ अनि उहाँको श्रीमान हुनुहुन्छ, तर प्रभु पाउनु भएको छैन अनि उहाँले पनि प्रभुलाई ग्रहण गर्नुभएको छ। अनि हाम्रो नानीलाई पनि जय मसीह।
जय मसीह।
नानीको नाम सन्ध्या राई है।
हजुर।
अनि उहाँको लागि पनि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। अनि प्रभुलाई धन्यवाद, हाम्रो उपवासले ठुलो विजय लिएको छ अनि नानीले आज प्रभुलाई ग्रहण गर्नुभएको छ अनि परिवारमा प्रभु नपाउनु भएको, अब प्रभु पाउँदा हामी सबै समस्या भइकन नै आइन्छ। अनि नानीलाई पनि प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु हजुरहरूलाई, किनभने नानीले भर्खर प्रभुलाई ग्रहण गर्नुभएको छ। अब कति कुराहरू अहिले उहाँ काठमाडौँमा हामी यहाँ हुनुहुन्छ उहाँ, योभन्दा अगाडि तपाईँको घर सिन्धुली होइन,
सिन्धुली।
हजुर।
बहिनी नानीको घर सिन्धुली हो। अनि अब यहाँ के गर्ने कामहरू खोजिराखेको छ अनि कामहरू पनि नपाइरहेको अवस्था छ। अनि अरू व्यवसायहरू के गर्ने त्यो पनि थाहा छैन। सबै कुरामा प्रभुले सहायता गर्नुहोस् र उहाँको जीवनमा प्रभुको योजना पुरा भएको होस्। अनि उहाँलाई अब यहाँ नानी अनि उहाँको छोरालाई अनि छोरीलाई उहाँको जीवनमा पनि चाहिने सबै आर्थिक रुपैयाँहरू पनि जुटेको होस्, किनभने उहाँको श्रीमान अलिक उहाँहरूको अलिक आर्थिक कुराहरू पनि समस्या भएको कारणले उहाँलाई अलिक गाह्रो नै अवस्थाहरू छ यो समयमा। अनि उहाँहरूले भर्खर प्रभु पाउनुभयो, अब उहाँहरूलाई प्रार्थना गर्न अनि अब सबै कुरामा हुर्काउनलाई एउटा प्रभुले जिम्मेवारी दिनुभएको छ। अनि मैले पनि यो जिम्मेवारी पुरा गर्नलाई परमप्रभुले मलाई पनि ज्ञान बुद्धि साथै सबै कुरामा सहायता गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। अनि नानीले चाहिँ आज यहाँ प्रभुलाई पाउँदै गर्दा पनि अब अहिले चाहिँ उहाँ माइतीको घरमा यहाँ बसिराख्नु भएको छ। अब सबै कुराहरू भर्खर गाउँबाट आउनुभएको कारणले म्यानेज गर्नुपर्ने सबै कुराहरू छ। अनि एकदमै आशिषको कुरा अनि प्रभुलाई धन्यवाद दिनु सकौँ हामी अझै, अनि अझै आत्माहरू बच्न सकुन् हाम्रो उपवासमा। अनि म चाहिँ धेरै नै उहाँहरू आउनुभएको कारण यो मात्र होइन, थुप्रो पृथ्वीमा हुँदै गर्दा चाहिने आर्थिकको कुराहरू पनि मेरो लागि पनि एकदमै ब्लेसिङको कुराहरू भइरहेको छ। यो उपवासले हामी साँच्चै नै यो उपवास हामी एकतामा समर्पण भइकन प्रार्थना गर्दै गर्दा हाम्रो जीवनमा ठुलो आशिषहरू प्रभुले दिनुहुँदैछ। प्रभुलाई धन्यवाद। अनि म धन्यवाद दिन चाहन्छु आदरणीय आमा मरियम राईज्यूलाई, हामीलाई यो उपवासमा डोर्याउनु भयो उहाँले। अनि हामी एउटा प्रार्थनालाई पनि म हजुरहरूको बिचमा राख्न चाहन्छु। जसोदा राई भन्ने बहिनी हुनुहुन्छ, यहाँ अर्कै चर्च जानुहुन्छ। उहाँको पनि नानीको हात ढोकाले च्यापेको कारणले हिजो हस्पिटल लग्यो अनि आज पनि लग्यो। अनि आज भोलि अपरेसन गर्ने कुरा छ, कान्छी औँलाको हड्डी फुटेको छ अनि त्यो हड्डी चाहिँ अपरेसन गर्ने सर्जरी गर्नुपर्छ भनेर भन्दैछ। अनि त्यो बहिनी फेरि एकल महिला जस्तै छ, श्रीमान अर्कैतिर नानी गर्भमा हुँदा नै अर्कोतिर कता जानुभएको अनि हुनुहुन्न। अनि बहिनी चाहिँ प्रभुलाई पाउनुभएको 2 वर्ष 1.5 वर्ष जति भयो। अनि उहाँको जीवनमा अहिले उपवासमा हुनुहुन्छ, परीक्षाहरू हो यो। अनि त्यो अपरेसन, दुईवटा अपरेसन गर्नुपर्ने, सर्जरी गर्नुपर्ने कुरामा चाहिँ कम्तीमा डक्टरले भनेको छ अरे 1 लाख जति लाग्छ भनेर। अनि उहाँको नाम, नानीको नाम चाहिँ स्मारिका राई कटवाल, बहिनी चाहिँ राई हो अनि ज्वाइँ चाहिँ कटवाल भएको कारणले गर्दा त्यो नानीको लागि पनि अपरेसन गर्नु नपरोस् भनिकन प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्दछु। किनभने त्यो नानीलाई अपरेसन गर्दै गर्दा अहिले रुपैयाँ पैसा पनि छैन। मेन कुरा दुईटा बच्चाहरू त्यो जसोदा राई त्यो बहिनीले चाहिँ पालेर बस्नुभएको छ। अनि त्यसले गर्दा उहाँलाई आर्थिक रुपैयाँ पैसा पनि गाह्रो छ। एकल महिला दुई दुईवटा नानी पाल्नु है गाह्रै हुन्छ। अनि उहाँले बाख्राहरू राँगाहरू पाल्नु भएको छ, तर पनि तत्कालै त त्यो रुपैयाँ पैसाहरू छैन। त्यसले गर्दा परमप्रभुको मिराकल होस् त्यो नानीको जीवनमा। अझ मानिसमा असम्भव कुरा परमेश्वरमा सम्भव छ। प्रार्थना पनि गरिदिनु होला भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि हाम्रो यहाँ पनि जति पनि प्रभुको सिद्ध इच्छाको अनि सिद्ध योजनाको आज उहाँले गर्न लाग्नुभएको कामहरू परमप्रभुले पुरा गर्नुभएको होस् भनेर पनि प्रार्थना गरिदिनु होला भन्दै यो आशिष अनि यो गवाईलाई यहीँ राख्दै सबैजनाबाट बिदा हुन चाहन्छु। जय मसीह, जय मसीह।